एसिसी अन्डर 19 एसिया कप छनौटमा नेपाल लगातार दोस्रो जित हात पार्दै सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा भुटानलाई 9 विकेटले पराजित गरेसँगै नेपाल एक खेल अगावै अन्तिम चारमा पुगेको हो। मलेसियाको किनरारा ओभल मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको भुटान 28 ओभर खेल्दै 50 रनमा अल आउट भएको थियो। प्रतियोगिताको कमजोर टिम मध्येको एक भुटान विरुद्ध नेपालले सुरुदेखि नै दबाव बनाएको थियो। भुटानको स्कोर 4 रन हुँदा नन्दन यादवले पहिलो विकेट लिएका थिए। त्यसपछि भुटानको स्कोर 15 रन हुँदा नेपालले दोस्रो विकेट झार्यो। कप्तान दिपेन्द्र सिंह ऐरीले भुटानका नुवाङ थिन्लेलाई 5 रनमा पेभिलियन फर्काएका थिए। त्यसको लगत्तै नेपाल तेस्रो विकेट लिन सफल भयो। यसपटक पनि कप्तान दिपेन्द्र सिंहले नै पेम चेदुपलाई खाता खोल्न नदिँदै पेभिलियन फर्काए। भुटानको 29 रन हुँदा नेपालले चौथो विकेट लियो। नेपालका लागि दिपेन्द्रले दोर्जीलाई 13 रनमा आउट गरे। लगत्तै दिपेन्द्रले नै व्यक्तिगत चौथो विकेट लिएपछि भुटानले 29 रनमा 5 विकेट गुमायो। दिपेन्द्रको कसिलो बलिङ यतिमा रोकिएन। भुटानको स्कोर 36 रन हुँदा पुनः दिपेन्द्रले छैटौं सफलता दिलाए। भुटानका गोकुल कुमार घले 4 रनमा आउट भए। एकपछि अर्को विकेट गुमाएको भुटान अन्ततः 50 रनमा अल आउट भयो। उसका दुई खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। बलिङतर्फ दिपेन्द्रले 5 विकेट लिँदा सन्दीप लामिछानेले 4 विकेट हात पारेका छन्। प्रतियोगितामा सन्दीपको विकेट संख्या 11 पुगेको छ। थाइल्यान्ड विरुद्ध उनले 7 विकेट लिएका थिए। जवाफमा नेपालले 8 ओभर 3 बलमा 1 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले अभिजित 23 रन बनाए भने सन्दीप सुनारले 21 रनको योगदान गरेका थिए। नेपालले पहिलो विकेटका लागि 39 रनको साझेदारी गरेको थियो। जितसँगै नेपालले 2 खेलबाट 4 अङ्क बनाएको छ। अब नेपालले भोलि समूहको बलियो प्रतिद्वन्द्वी सिङ्गापुरसँग खेल्नेछ।